पर्ने कोभिड-19 को महामारीबाट जोगिन।
हेलो
हिमेशजी धन्यवाद है, नमस्कार।
दाइ नमस्कार, आरामै हुनुहुन्छ?
यहाँलाई आराम छु। कस्तो खालको छ?
होइन, एकदम राम्रो खालको छ, हजुरलाई पे पनि राम्रै गर्छ होइन।
अच्छा,
5 लाखसम्म पे गर्छु भन्नुभएको छ। कमेडी च्याम्पियनले मलाई गाडी दिनु र नेपालले रेल ल्याउनु उस्ता उस्तै हो, उडाउनु सुडाउनु आउँदैन, थन्क्याएरै राख्ने हो।
थन्काएर राख्ने मात्रै
यो चाहिँ मेरो बोल्ने त्यो तरिका नै हो भन्नाले मैले बोल्दाखेरि अलिकति देखिँदो रहेछ, वास्तवमा त्यो होइन होइन, तर पनि त अब म यसरी नै बोल्छु त अब म कसरी नेचुरली बोलिरहेको छु त भन्नाले अब मैले फेक बोल्न पनि सक्दिनँ।
तरिका शैली देखिँदो रहेछ।
नै नै त्यस्तो झगडा केही छैन, हामी त मिल्ने मान्छे नै हो, मात्र कन्टेन्टमा चाहिँ कन्फ्लिक्ट भएको हो मात्र, त्यति मात्रै हो, त्यति नै हो, खासमा के पनि होइन।
त्यस्तो कन्फ्लिक्ट।
यो एउटा सानो सानो टुक्का तपाईँलाई म सुनाउन चाहन्छु होइन।
ओके प्लिज।
सच्चाइको खाने हो म तुच्छ नियत बोकिन्न, सच्चाइको खाने हो म तुच्छ नियत बोकिन्न, खुट्टा ताने तानिराख मेरो आवेग रोकिन्न, चाहे बना पर्खाल सामु म कदापि ठोकिन्न, आफ्ना घुँडा दबाएर तेरा खुट्टा ढोकिन्न, खुदको जिब्रो टोकिन्न, कुरा काटे काट लुक्दै मेरो उचाइ पोखिन्न। होइन यो कार्पेट फेर्ने काम चाहिँ राष्ट्रपतिको हुँदै होइन अर्कैको। ए बुढा, स्पष्टीकरण दिने काम पनि तपाईँको होइन, अर्कैको हो त होइन।
नमस्कार नमस्कार नमस्कार, फेरि पनि नमस्कार गर्न चाहन्छु। आइरिस मिडियाको प्रस्तुति कार्यक्रम the Friday so हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकहरूमा म कार्यक्रम सञ्चालक लक्ष्मण भूषालको तर्फबाट। आदरणीय दर्शकवृन्द, आजको एपिसोडमा हामीले विशेष गरेर कमेडी सेक्टरका, कमेडी क्षेत्रका एक अब्बल व्यक्तित्व हामीले निम्ता गरेका छौँ। कमेडी च्याम्पियन सिजन 1 का विजेता थाहा पाइसक्नुभयो हिमेश पन्त आज हाम्रो प्रत्यक्ष कुराकानीका लागि हुनुहुन्छ। आउनुहोस्, कति पनि ढिला नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
के छ हिमेश, आराम हुनुहुन्छ?
एकदमै ठिक छ, हजुरको के छ?
मेरो पनि आराम छ। अनि दिनहरू कसरी बिताइरहनु भएको छ अहिले?
अह, यस्तो म्युजिक पनि आउँछ।
आउँछ, सुन्नुहोस् है त।
अह
आज किन यति धेरै हाँसो लागिरहेछ भनेको त हाम्रो स्टुडियोमा त हिमेशजी पो आउनु भएको रहेछ त।
अनि त हो नि त।
नमस्कार है, नमस्कार हिमेशजी, सन्चै आरामै हुनुहुन्छ होला नि हैन हिमेशजी? आज त तपाईँ आउनु भएको छ।
ओके, आरामै हुनुहुन्छ भनेर मैले गर्ने क्वेसन पनि उहाँले गरिदिइहाल्नु।
रमाइलो
तपाईँ चाहिँदैन रहेछ यहाँ,
म चाहिँदैन, मलाई कहिलेकाहीँ
कुराकानी गर्न।
सो आफै चल्दो रहेछ।
रिप्लेसै गर्ला जस्तो भइसक्यो टमीले, अब कहिले रिप्लेस गर्न सक्छु यस्तो भने होइन।
मलाई पनि त्यस्तो लागिरहेछ। अह, एकदमै आरामै छु।
के छ, आराम हुनुहुन्छ त्यसो भए? दिनहरू कसरी बिताइरहनु भएको छ अहिले?
दिनहरू अब खासै केही छैन, किनकि लकडाउन चलिरहेको छ त अलि भन्न मिलेन। लकडाउन हल्का खुलेको छ तर पनि जहाँ पाए त्यहीँ हिँड्न सक्ने स्थिति छैन होइन, भन्नाले खासै काम पनि भइरहेको छैन, ठिकठाकै चलिरहेछ।
सक्ने अवस्था छैन। यस ठिकठाकै छ, चलिरहेकै छ।
हजुर।
कमेडी च्याम्पियन सिजन 1बाट विजेता भइसक्नुभयो, त्यसपछि जुन व्यापक चर्चा परिचर्चा त हुने भइहाल्यो, भयो पनि। र पछिल्लो समयमा तपाईँले जति अपेक्षा गर्नुभएको थियो नि च्याम्पियन पछि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु होइन, त्यो लेभल एउटा हुन्छ नि, त्यो सोचाइ अनुसारको अहिलेको अवस्था म्याच गरेको छ कि छैन?
म्याच गरेको छैन। अब यो नहुनुको कारण चाहिँ पक्कै पनि लकडाउन नै हो होइन। अब लकडाउनले गर्दाखेरि मैले वर्ल्ड टुर हान्नुपर्ने कोरोनाले वर्ल्ड टुर हानिरहेछ होइन, यो सबैलाई थाहा छ होइन।
हानिरहेको छ एकदमै।
अब भन्नाले अब यही कोरोनाले नै हामीलाई डुबायो जे होस्, तर अब सोचेको जस्तो नभए पनि अब लकडाउन चाहिँ यो सकिसकेपछि चाहिँ कमेडीमै केही गर्ने कि भन्ने प्लान छ। अहिले पनि हामीले प्लान बनाइरहेको छौँ, मैले मात्र नभएर चाहिँ कमेडी च्याम्पियनका हाम्रा अरू साथीहरूले पनि प्लान बनाइरहेछन्, मैले आफ्नै प्लान बनाइरहेको छु। त्यसपछि मुभीमा इङ्गेज हुन पनि पाएको छु मैले जे होस्।
लकडाउनको बिचमा तपाईँ एउटा मुभीमा पनि आबद्ध हुनुभयो
हजुर, अब यो चाहिँ कस्तो थियो त भन्दाखेरि मलाई लाग्यो 1 इयर चाहिँ म मुभीतिर यतातिर लाग्दिनँ, हाम्रो वर्ल्ड टुर हुन्छ, वर्ल्ड टुर सो गर्छु, नेपालमा सो गर्छु, आनन्दले बस्छु भन्ने प्लान थियो।
होइन, त्यो रमाइलो।
अब यही लकडाउनले नै गर्दाखेरि यो चाहिँ जुर्यो मुभीमा।
लकडाउन उता लकडाउन भयो, विदेश भ्रमण भएन र यता चाहिँ मुभीमा भ्रमण चाहिँ हुन लाग्यो होइन।
हजुर,
अब
त्यो अब त्यो मेरो चोइस नै त्यही भयो कि यो लकडाउनले गर्दाखेरि।
त्यही यो रहर थियो कि अथवा कुनै कोही बेला बाध्यताले पनि गर्नुपर्ने अवस्था हुनसक्छ। यो मुभीमै छिर्छु भन्ने प्लान थियो तपाईँको?
यो होइन, प्लान त अफकोर्स थियो होइन, प्लान थियो, तर अहिले नै भन्ने चाहिँ थिएन।
भन्ने थिएन।
यो लकडाउनले गर्दाखेरि चाहिँ अहिले नै गरौँ भन्ने त्यो जोस आयो। त्यसपछि म
हुतुतु मुभीमा तपाईँले साइन गरिसक्नु भएको छ होइन? एक हिसाबले आबद्ध भइसक्नु भयो, फरक परेन, अब सिग्नेचर मात्रै गर्नु बाँकी हो, अरू त्योभन्दा अगाडिको सबै प्रोसेस सकियो।
लगभग साइन गरेकै भन्दा फरक पर्दैन, बाँकी एक्ज्याक्टली। हजुर।
यसमा तपाईँको रोल विशेष गरी के छ मुभीमा? अब हिरै बन्ने हो कि होइन कमेडी नै हान्ने हो कि अथवा के छ तपाईँले जुन बुझेअनुसारको रोल?
अब यो चाहिँ हजुर, यो चाहिँ कमेडी मुभी हो। यसमा चाहिँ अब हिरो गुन्डा भन्ने नै हुँदैन, सबको मेन रोल भनेको मेन कुरो हँसाउनु पर्यो, कमेडी टाइमिङ राम्रो हुनु पर्यो होइन।
हँसाउने नै
जे होस् आफूले आफूलाई चाहिँ कमेडी रूपमा चाहिँ प्रदर्शन गर्न देखाउन सक्नु पर्यो, त्यही नै हो। त्यो बाहेक डाइलग राइटिङमा म छु, प्लस एउटा रोल पनि छ मेरो, राम्रै रोल छ।
अपेक्षा कस्तो छ मुभीको?
आश त अफकोर्स छ भन्नाले।
एउटा कमेडियन सेक्टरमा त हुनुहुन्छ, त्यही कमेडीलाई लिएर अब मुभी बन्दैछ, त्यो मुभीमा तपाईँ आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर
त्यो मुभीले कतिको आफूलाई एउटा हाई लेभल एउटा लेभलमा पुर्याउँछ भन्ने त एउटा त्यो सबैलाई भइहाल्छ नि।
हजुर। होइन, अब त्यो अब लेभलमा पुऱ्याउला नपुऱ्याउला त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ फ्युचरको कुरा भयो। अब मेरो फोकस भनेको चाहिँ आफ्नो पर्फर्मेन्स, मैले जति पनि काम गर्छु मुभीभित्र त्यो चाहिँ बेस्ट दिउँ भन्ने नै मेरो त्यो चाहना हो। त्यसै अनुसार मैले मिहिनेत गरिरहेको छु।
हिमेश पन्त विशेष गरी जुन कमेडी च्याम्पियन सिजन 1 को विजेता भइसकेपछि नहुँदासम्म जति राम्रो एउटा हुन्छ नि, सबैको साथ समर्थन भए जस्तो कमेन्टरहरू, नेगेटिभ कमेन्टर एकदमै कम थियो।
हजुर हजुर
जब हिमेश पन्तले कमेडी च्याम्पियन जित्यो त्यसपछि त्यसका ब्याड कमेन्टरहरू अथवा नेगेटिभ कमेन्टरहरू पनि त्यही अनुसार बढे।
हजुर।
यसमा तपाईँले केही भन्नु छ आफ्नो फ्यानहरूलाई अथवा आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ यसबारे?
हजुर हजुर। होइन, अब यो नेगेटिभ पोजिटिभ भनेको चाहिँ टेम्पोररी कुरा हो जस्तो लाग्छ। अहिले छ त भोलि हुँदैन होइन, आफूले गर्ने कुरामा डिपेन्ड रहन्छ, मैले पछि के गर्छु भन्ने कुरा हो होइन।
हुँदैन हो,
अब कतिपय कुराहरू चाहिँ अडियन्सलाई चित्त नबुझ्न सक्छ, मेरो ओपिनियन चित्त नबुझ्न सक्छ होइन।
नभन्नुहोस्। हो
कमेडी भनेको डिफ्रेन्ट पार्ट हो, मेरो ओपिनियन भनेको डिफ्रेन्ट पार्ट हो होइन।
हो, पर्सनल ओपिनियन भने छुट्टै छ।
कतिपय जस्तै मैले पोलिटिकल पोइन्ट अफ भ्यू पनि राख्छु मैले आफ्नो होइन।
हो,
अब कतिपय मान्छेले त्यो पोइन्ट अफ भ्यू मनपर्छ, कतिलाई मन पर्दैन, डिसएग्री हुन पाइन्छ, तर अब हेटै गर्नु चाहिँ ठिक होइन। अब कतिले गरिरहेछन् भने त्यसलाई चाहिँ सामान्य रूपमै हेरिनुपर्छ जस्तो लाग्छ।
जब मान्छे सफल भइसकेछ, सफल भइसकेपछि त्यसका कमेन्टहरू त अभियसली भइहाल्छ होइन, दुवै चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट नै हुन्छ।
हेटर पोजिटिभ नेगेटिभ भन्ने पक्ष हुन्छ नि, इम्पोर्टेन्ट छ।
ओके, यो सँगसँगै हिमेश पन्तले अलिक बढी एटिट्युड देखाउँछ होइन, उसले भनेका कुराहरूमा पनि अलिक एकदमै एटिट्युड, र्युडली एटिट्युड चाहिँ झल्किन्छ भनेर कमेन्टहरू हामीले पढिरहेका हुन्छौँ।
हजुर हजुर।
यसबारे तपाईँ के
यसमा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ मेरो बोल्ने त्यो तरिका नै हो भन्नाले मैले बोल्दाखेरि अलिकति देखिँदो रहेछ, वास्तवमा त्यो होइन होइन।
तरिका शैली देखिन रहेछ,
तर पनि त अब म यसरी नै बोल्छु त अब म कसरी नेचुरली बोलिरहेको छु त भन्नाले अब मैले फेक बोल्न पनि सक्दिनँ, कतिले फेक होइन होइन होइन।
लेभल जम्प गरेर बोले पनि होइन होइन, त्यो आफ्नो नेचुरल दिएको हो, त्यसमा चाहिँ दर्शकहरूले चाहिँ
हजुर हजुर, एकदम नेचुरल बोलिरहेको छु मैले होइन, अनि त्यसरी नै बोल्छु पनि। अब कतिपयले चाहिँ तैँले अलिक ठाडै बोल्छस् त्यही भएर चाहिँ त्यस्तो भयो भन्ने त्यो सजेसन पनि दिनुहुन्छ होइन। त्यो म बिस्तारै सिक्दै पनि छु बोल्नलाई।
के यही एटिट्युडले हो त जुन सजनजीसँगको तपाईँको लफडा पऱ्यो नि, युट्युबमा वार पऱ्यो एक हिसाबले,
होइन, त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो, त्यो चाहिँ एटिट्युड सेटिट्युड होइन, मिसअन्डरस्ट्यान्डिङ भएको हो खासमा।
अब के मिलिसक्यो सो है अहिले के छ?
होइन, त्यो चाहिँ हाम्रो रियलमा भन्दा पनि कन्टेन्टमा चाहिँ त्यो कन्फ्लिक्ट भएको हो।
कन्टेन्टमा मात्रै झगडा हो कि युट्युबमा मात्रै हो कि? हुन त हामीले न्युजहरू पनि हेऱ्यौँ होइन, युट्युबमा त्यो कुराहरू पनि सुन्यौँ हेऱ्यौँ, त्यो हेर्दै गर्दाखेरि अझै पनि द्वन्द्व त छ जस्तो लाग्छ।
हजुर।
के छ प्रश्न?
होइन होइन, त्यो हाम्रो पर्सनल्ली कमेडी च्याम्पियनको फिनाले पछि उहाँको र मेरो भेट पनि भएको छैन, एकचोटि भेट पनि भएको छैन।
भनेपछि कि यही झगडा परेर भेट भएको त होइन अगाडि त्यस्तो
नै नै, त्यस्तो झगडा केही छैन, हामी त मिल्ने मान्छे नै हो, मात्र कन्टेन्टमा चाहिँ कन्फ्लिक्ट भएको हो मात्र, त्यति मात्रै हो।
कन्फ्लिक्ट
त्यति नै हो खासमा, के पनि होइन यो चाहिँ।
भनेपछि हिमेश र सजनको जुन बाहिरी रूपमा देखिएको त्यो आक्रोश थियो, त्यो आक्रोश भनेको रियालिटीमा चाहिँ त्यो शान्त नै छ होइन?
अब त्यसलाई कसरी बुझ्ने भन्ने कुरा हो होइन। अब त्यो कन्टेन्टमा चाहिँ कन्फ्लिक्ट भएको हो, मैले त जस्ट रिप्लाई गरेको हुन त। अब यो कुरा पुरानो भइसक्यो होइन।
पुरानो भइसक्यो।
अब यस्ता कुरामा चाहिँ म अल्झेर बस्न चाहन्न। जस मेन कुरो चाहिँ नेगेटिभिटी फैलिनु हुँदैन भन्ने चाहिँ त्यो म दृष्टिकोण राख्ने मान्छे हो कि नेगेटिभिटी नफैलियोस्।
ओके, नफेलियोस्। नेपालमा छ नि तपाईँले कमेडी च्याम्पियनको जुन सिजनबाट अहिलेसम्मको जुन यो समय छ, यो समय नेपालमा यसको कमेडीको जुन सम्भावना नेपालमा एक हिसाबले बुझिसक्नु भएको छ।
हजुर।
यही फिल्डमा लागेर मैले यही फिल्डलाई नै लिनुपर्छ, अरू फिल्ड चाहिँ मेरो होइन, यही फिल्डबाटै मैले केही गर्नुपर्ने छ, मैले अरू चाहिँ कुनै पनि चुज गर्दिनँ भन्ने त्यस्तो केही छ कि?
त्यस्तो प्लान भन्दा पनि मेरो फर्स्ट प्रायोरिटी चाहिँ कमेडीलाई नै हुन्छ होइन। फर्स्ट प्रायोरिटी कमेडी हो। त्यो अब कमेडीको जुनसुकै प्याटर्न होस्, चाहे त्यो स्ट्यान्डअप कमेडी होस्, चाहे मुभी होस्, चाहे स्केच होस् होइन, सिरिज होस्, जुन चाहिँ प्रायोरिटी मेरो फर्स्ट प्रायोरिटी कमेडी नै हुन्छ।
मुभी होस्, सिरियल हो,
त्यो बाहेक मलाई अलिक इन्ट्रेस्ट भएको सब्जेक्ट विषय भनेको चाहिँ ऱ्याप पनि हो होइन।
ऱ्याप
ऱ्यापमा हल्का इन्ट्रेस्ट छ, तर मेन प्रायोरिटी कमेडी नै हो।
कमेडीमा त्यो ऱ्यापमा पनि कमेडी मिसाइरहेका हुनुहुन्छ नि तपाईँले होइन, हामीले सुन्छौँ।
हजुर
अब त्यो एक्चुअली ऱ्यापमा चाहिँ तपाईँको अब्बलता होइन, दर्शक आम दर्शकहरूले पनि हेर्न खोजिरहनु भएको छ होला।
हजुर।
एउटा टपिक छोटो मिठो कुनै ऱ्याप,
एउटा सानो सानो टुक्का तपाईँलाई म सुनाउन चाहन्छु होइन।
ओके प्लिज।
सच्चाइको खानी हुँ म तुच्छ नियत बोकिन्न, सच्चाइको खानी हुँ म तुच्छ नियत बोकिन्न, खुट्टा ताने तानिराख मेरो आवेग रोकिन्न, चाहे बना पर्खाल सामु म कदापि ठोकिन्न, आफ्ना घुँडा दबाएर तेरा खुट्टा ढोकिन्न, खुदको जिब्रो टोकिन्न, कुरा काटे काट लुक्दै मेरो उचाइ पोखिन्न।
कति दम छ यी शब्दहरूमा होइन, कति त्यो हुन्छ नि वेट कति छ।
हजुर
यो भन्ने शैली मात्रै, यो भन्दाखेरि त तर मको मात्रै फरक हो, तर त्यसको गहनता बुझ्यो भने वास्तवमा यो जुन ऱ्याप छ नि वास्तवमा एकदमै राम्रो छ होइन, सबैले मन पराइरहनु भएको छ।
हजुर हजुर, हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
तर त्यहाँ प्रयोग गरेका जुन वर्डहरू हुन्छ नि कुनै कुनै ती वर्डहरूले चाहिँ ऱ्यापलाई चाहिँ खासै मन नपराइएको हुन त एउटा जेनेरेसनले यसलाई एकदमै राम्रो एक्सेप्ट गरेको पनि छ, तर सबै जेनेरेसनलाई चाहिँ हुने हिसाबले चाहिँ यो चाहिँ मान्दैन।
हजुर, हो, हो, हो,
त्यसैले तपाईँले चाहिँ मेन फोकस चाहिँ अब कमेडी सँगसँगै अब ऱ्यापरमा ऱ्यापर गायक होइन त्यो पनि हुने हो कि के छ?
हजुर।
अब हामीले ऱ्यापर तपाईँलाई हामीले ऱ्यापरको रूपमा पनि लिन सकिन्छ बिस्तारै बिस्तारै पछि कमेडी सँगसँगै
हामी लिन त सकिन्न, म ऱ्यापर होइन खासमा, मेरो प्रोफेसन पनि होइन त्यो होइन।
होइन।
मभन्दा धेरै राम्रो राम्रो ऱ्याप गर्ने नेपालमा थुप्रै थुप्रै ऱ्यापरहरू हुनुहुन्छ, तर जे होस् इन्ट्रेस्ट छ, अब कुनै बेला मिल्यो भने निकाल्न सकिन्छ।
समयको माग अनुसार हो गर्न सकिन्छ।
हजुर, समय मिल्यो भने निकाल्न सकिन्छ।
यो सँगसँगै हामी कार्यक्रमको लगभग मध्यतिर आइपुगेका छौँ होइन।
हजुर,
हामीले कार्यक्रमको फर्मेटमा चाहिँ राखेका छौँ, दुईवटाको नाम दिन्छौँ र त्यसमा एउटा तपाईँले चुज गर्नुपर्ने हुन्छ।
ओके, ready.
रेडी हो? Suman Koirala, Suman Karki,
I can't choose गर्न सक्दिनँ म यो चाहिँ होइन, दुवैजना मेरो लागि इक्वल हो खासमा।
एउटा मात्रै ल्याउनु न, एउटै हो, सबै दुवैजना एकदम राम्रो हुनुहुन्छ होइन।
हजुर
अब कुनै त्यो एउटा समय आयो कि तपाईँले एउटालाई चुज गरिहाल्नु पर्यो, एउटैलाई लिनुपर्ने भयो, एउटालाई नलिई नहुने भयो, दुईटालाई लिनै सकिएन भन्यो भने त्यो केसमा कोइरालालाई चुज गर्नुहुन्छ कि कार्कीलाई चुज गर्नुहुन्छ?
हजुर।
सुमन सुमन त सबै एउटै हो होइन।
अब यो कुन कुन आधारमा केमा डिपेन्ड रहन्छ?
सुमन होइन, तपाईँले त्यही त
पर्फर्मेन्समा डिपेन्ड रहन्छ कि अथवा
तपाईँले ओभरअल तपाईँलाई लागेको मलाई चाहिँ हुन्छ नि त, निकटतामा पनि हुनसक्छ, तपाईँलाई जे लाग्छ, तपाईँले एउटा कुनै ठाउँमा फ्याट्ट भनिदियो अरे कुन चुज गर्छस् भनेर भनिदियो, अरू केही पनि छैन त्यहाँ होइन, त्यो भयो भने कसलाई चुज गर्नुहुन्छ?
निकटतामा डिपेन्ड रहन्छ कि? म त इक्वली हेर्छु दुवैजनालाई।
त्यसो धेरै ठुलै समस्या हो त यसमा हो।
ठुलै समस्या हो यो चाहिँ।
ओके, त्यसो भए यसलाई हामीले पास गरियो है त।
ओके।
प्रदीप भट्टराई, मनोज गजुरेल।
प्रदीप भट्टराई। हजुर।
प्रदीप भट्टराई। रिचा शर्मा, केकी अधिकारी, यसमा पनि हो।
के अधिकारी?
अघि हामी पोलिटिक्सबाट एउटा चुज गरौँ है त। गगन थापा, योगेश भट्टराई।
गगन थापा।
गगन थापा। ऋषि धमला, रवि लामिछाने।
रवि लामिछाने।
गाउँखाने कथा आज सुन्नुहोस् है त। एउटा आँखा एउटा पेट, छैनन् खुट्टा हात, राति हिँड्दा सुख दिन्छ लिएदेखि साथ। एउटा आँखा हुन्छ एउटा पेट हुन्छ तर हात खुट्टा हुँदैन, रातिमा त्यसलाई युज गर्यो भने चाहिँ सुख दिन्छ।
बाइक
भएन?
थाहा छैन मलाई।
थाहा छैन, पास हो। राइट एन्सर थियो यसको टर्च लाइट।
ए टर्च लाइट, ओके।
ओके, हाम्रो कार्यक्रमको फर्मेटमा चाहिँ एउटा प्र्याङ्क कल गर्नुपर्ने हुन्छ तपाईँ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन।
हेलो
हिमेशजी धन्यवाद है, नमस्कार।
दाइ नमस्कार, आरामै हुनुहुन्छ?
हेरेँ मैले, आराम छु, सेयर गरेको छु है तपाईँको प्रोग्राम।
हजुर हजुर, कस्तो लाग्यो भिडियो?
ठिक छ।
अनि दाइसँग एउटा, हजुर
अस्तिको तपाईँको र मेरो डुएट पनि हालिरहेको छन् भाइहरूले।
हजुर हजुर, दाइलाई चाहिँ एउटा कुरा गर्नु थियो।
प्लिज।
यो हाम्रो हुतुतु मुभी थाहा छ हजुरलाई?
त्यति थाहा भएन।
हरिवंश दाइ हुनुहुन्छ।
यो हरिवंश दाई चाहिँ मेन क्यारेक्टरमा हुनुहुन्छ, त्यसको लागि मैले अस्ति गाडीमा पनि कुरा गरेको थिएँ नि।
ए अच्छा, हरिवंशजी।
त्यसमा चाहिँ हजुर हजुर, एउटा रोल चाहिँ हजुरलाई ठ्याक्क मिल्ने रोल भयो, त्यसको लागि सन्तोष सेन डिरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ हजुरलाई खोज्नु भएको छ क्या। के छ त, हजुरले गर्न सक्नुहुन्छ?
कोही कोही
होइन, एकदम राम्रो खालको छ, हजुरलाई पे पनि राम्रै गर्छ होइन।
अच्छा,
5 लाखसम्म पे गर्छु भन्नुभएको छ।
त्यो चाहिँ कस्तो अलि लामो हुन्छ?
हजुर, यो लामो लामो हुँदैन खासमा।
लामै हुन्छ।
मुभी भनेको त तपाईँको 30 दिनमा त लगभग सकिन्छ, 30 दिनमा।
मतलब यो कहिले सुटिङमा जान्छ?
यो लगभग फागुनतिर सुटमा जान्छ।
अब यसो गरौँ न हिमेश सर, म कलाकार होइन, उही डोनाल्ड ट्रम्पले नरेन्द्र मोदीले पनि उ गरेका थिए वान्स अपन टाइम भन्ने कुरा हो।
हजुर हजुर हजुर
मेरो यो वान एन्ड ओन्ली हुन्छ, त्यसपछि म गर्दिनँ होइन।
हजुर
यसरी एउटा इतिहास रहन्छ, भोलि मन्त्री सन्त्री भइयो भने पनि फलाना यस्तो गरेको थियो भन्ने एउटा इतिहास रहन्छ।
हजुर हजुर, गर्नुहुन्छ भनेपछि यो मुभी।
त्यसैले एउटा तपाईँ पनि एउटा ट्यालेन्टेड सुपर ट्यालेन्ट युथ हो होइन।
हजुर
I really impressed with you. के गरौँ भने नि सर, त्यसो भए एउटा मिटिङ राखौँ, कति 5 लाख पे गर्छन्,
हजुर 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 हजुर
त्यसको एग्रिमेन्ट गरौँ, त्यसमा कम्प्रोमाइज हुँदैन। मेरो वान एन्ड ओन्ली हो, मलाई फिनान्सियली पनि क्राइसिस हुनाले यो कुरामा म एग्री गर्छु होइन अहिले, र मैले दिलो ज्यान दिएर त्यसमा गर्छु र त्यसको ग्रान्ड प्रेस कन्फरेन्स पनि गरिन्छ होइन।
हजुर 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 हजुर
त्यसलाई बढी प्रमोट गर्न तपाईँ हामीले यो हरिवंशजीको हो,
हजुर हजुर। हरिवंशजी पनि हुनुहुन्छ मेन क्यारेक्टरमा, तर हजुरको रोल चाहिँ अलिकति डिफ्रेन्ट छ होइन।
कस्तो खालको छ भन्नु त?
यो चाहिँ गेको रोल छ।
ए
हजुर, अब गर्नुहुन्छ भने त सन्तोष दाईसँग म कुरा गराइदिन्छु हजुरको।
ए ल ल गरौँ न त, कुरा गरौँ, कोही बात छैन।
ल हुन्छ नि त, म हजुरलाई चाहिँ कुरा गराइदिन्छु एकछिनमा।
ल एकछिनमा कुरा गरौँ, भेटौँ नै सबभन्दा ठुलो कुरो।
हजुर, गेको रोल पनि गर्नुहुन्छ र?
त्यो त let's debate यो विषयमा।
हामी डिबेट गर्छौँ।
ल है त,
हुन्छ।
ल ल ओके।
सन्तोष सेन यहाँ हुनुहुन्छ, अहिले कुरा गर्नुहुन्छ।
को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सजग।
हजुर हजुर सर,
हेलो दाइ, दाइ, डाइरेक्टर सन्तोष सेनसँग कुरा गर्नुहोस्।
ल
पुण्यजी नमस्कार।
हजुर हजुर नमस्कार।
हजुर नमस्कार, आरामै हुनुहुन्छ?
ठिक छु एकदम।
अनि केही कुरा धेरै कुरा त उहाँ हाम्रो सरले भनिसक्नु भएको छ होइन, हिमेशजीले।
हजुर हजुर
अनि के छ त हजुर, रेडी हो कि होइन? हामीले आज फाइनल गरिसक्नुपर्छ साँझसम्म यो ड्राफ्ट होइन। ड्राफ्टमा हजुर पनि पर्नु भएको छ, अनि अरूसँग पनि कुरा भएको छ। हामीले सकेसम्म तपाईँले ल्याउँ कि भनेर हाम्रो चाहना चाहिँ हो होइन। अब यसमा रोल भनेको हामीले गेको गर्नुपर्ने हुन्छ, तपाईँले साडी चोलो लगाउनु पर्ने हुन्छ होइन,
हजुर। त्यो चाहिँ नगरौँ सर, मलाई पोलिटिकली असर पर्छ होइन, जतिसुकै भ्यालुएबल भए पनि
हो? हजुर हजुर। यस्तो छ, अब हामीले तपाईँको पारिश्रमिकको रूपमा तपाईँले जति भन्नुहुन्छ हामी त्यसलाई चाहिँ कम्प्रोमाइज नगरिकन हामीले गर्न सक्छौँ। हिमेशजीले अघि 5 लाख भन्नुभएको छ होइन।
होइन। त्यो तपाईँहरूको मान त it's your greatness, तर मेरो फर्स्ट डेब्यू हुनाले वान एन्ड ओन्ली हुने हुनाले मलाई चाहिँ दुई तिनवटा कुरामा तपाईँले सोच्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर, कुन कुनमा भन्नु त?
एउटा जस्तो एउटा कुरो चाहिँ के छ भने नेपालमा भिलेनहरू धेरै आए डरलाग्दा भए, केसी हिरो भुवन केसी एकचोटि भन्नुहुन्थ्यो कि भोइसको हिसाबले डेनीको रोल तपाईँले डिजर्भ गर्न सक्नुहुन्छ भन्नुहुन्थ्यो कि आक्रामक शैलीको पोलिटिकल एउटा टेररिस्ट टाइपको एउटा भायोलेन्स गर्ने त्यो टाइपको कुनै रोल तपाईँले निकाल्न सक्नुहुन्छ।
ओके, सुन्नु सुन्नु त पुण्यजी।
मलाई म पैसामा कम्प्रोमाइज बरु त्यसमा कन्सिडर गर्न सक्छु, म यति नै मेरो गुरुको बारे टक्का भन्दिनँ। यही स्टोरीमा पनि तपाईँले एउटा भयानक कुनै क्रोध हिटलर टाइपको एउटा रेभोल्युसन ल्याउन सक्ने, तर तहस नहस गर्न सक्ने, केही गर्न सक्ने होइन, एउटा डरलाग्दो किसिमको रोल निकाल्न सक्नुहुन्छ।
हो, यो हाम्रो कमेडी विधाबाटै छ होइन।
हजुर,
त्यो हुँदाखेरि हामीले त्यो
यसलाई यस्तो गर्न सकिन्छ नि सर, डरलाग्दो क्यारेक्टरलाई पनि हाँसउठ्दो बनाउन सकिन्छ नि त
हुन त अब राजेश हमाल महानायकज्यूले पनि साडी लगाउनु भएको छ, आफ्नो त्यो रूप पनि देखाइसक्नु भएको छ।
होइन। उहाँ प्रोफेसनल कलाकार, सुन्नु न sir, he is the professional artist actor.
अह अह
म त्यस्तो होइन, मलाई धेरै कुरा सोच्नुपर्छ, म एउटा एम्बिसियस मान्छे हो, भोलि चुनाव लड्नुपर्छ, सांसद मन्त्री पिएमसम्म हुने सपना बोकेर हिँडेको मान्छे, फ्रेङ्कली स्पिकिङ क्या। त्यस कारणले गर्दाखेरि यो कुरामा मेरो फेरि वान एन्ड
Party member PM.
यो त राम्रो इतिहास पनि बन्छ नि सर।
ओन्ली हुन्छ क्या यो।
यो त अब हाम्रो समाजमा भएको घटना, त्यो कुरालाई तपाईँलाई धेरै सिकाउनु त परेन हो।
होइन, त्यतातिर चाहिँ नजाउँ सर, म बरु सबै गर्छु।
ल ल ठिकै छ पुण्यजी, यहाँ हिमेशी हुनुहुन्छ, अब हिमेशीसँग फाइनल कुरा गरौँ है त।
ल ल।
ओके
हेलो दाइ।
ए हिमेश सर,
हजुर, यो प्र्याङ्क हो है दाइ, यो चाहिँ हामी फ्राइडे सोबाट छौँ। मलाई चाहिँ यहाँ लाउनु भयो फ्राइडे सोको दाइले।
यो हाम्रो चाहिँ मजाकै हो, दाइले पनि मजाक गरिरहनु हुन्छ, हामीले पनि मजाक गरिदिएको हो। तर दाइले चाहिँ जुन डिसिजन लिनुभयो एकदम राम्रो लाग्यो होइन।
कुनै
हजुरले चाहिँ त्यस्तै।
होइन, म त त्यसमा अटल छु, किनभने नि
हजुर हजुर
मेरो चाहिँ एउटा विशेषता के छ भने म जुन कुरालाई आदर्श ठान्छु, जुन मान्यता राख्छु, त्यसमा चट्टानी अडान लिन्छु क्या।
हजुर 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 हजुर, होइन एकदम ठिक छ दाइ, ठिक छ। हजुर, यो चाहिँ मजाक हो, सिरियसली नलिनु होला दाइ,
ल ओके ओके,
it's a prank है दाइ।
यो प्र्याङ्क दाइ है।
धन्यवाद।
दाइ म अघि प्र्याङ्कमा सन्तोष सेन भएर बोलेको थिएँ।
ओके, कुनमा आउँछ यो? कुनमा?
सुन्नु त सर, म अघि सन्तोष सेन भएर बोल्दै थिएँ, म कार्यक्रम सञ्चालक हो होइन, The Friday Show Iris Media Production है त।
हजुर हजुर, कुनमा आउँछ यो?
आइरिस मिडिया प्रोडक्सनबाट the Friday so भनेर सर्च गर्नुभयो भने आउँछ। यो हामीले पछि हामीले हजुरलाई भोलि नै आउँछ, भोलि आउँछ हाम्रो है त।
The Friday show कहिले आउँछ, कहिले रिलिज हुन्छ? ल ल, मेरो अडान कस्तो लाग्यो?
एकदमै तपाईँलाई मैले बोलाइहाल्छु नि यहाँ the Friday सोमा हजुर आउनुपर्छ है त। म फेरि तपाईँलाई इन्भाइट गर्छु।
ल ओके, ल हस्, ल।
ओके हस्, thank you. ओके, हामीले the Friday सोबाट पुण्य गौतमलाई प्र्याङ्क गरिसकेका छौँ र उहाँको एउटा अडान भनेको त्यो हामीले मान्नै पर्छ।
हो,
उहाँको आफ्नो स्ट्रेन्थ, उहाँको लेभल होइन, उहाँले जुन गर्दिनँ भनेपछि गर्दिनँ भन्ने जस्तो एउटा डिसिसन लिनुभयो, त्यो हामीले मान्नुपर्छ। ओके, समग्रमा यहाँले जुन कमेडी सेक्टरलाई चुज गर्नुभएको छ, कमेडी सेक्टरमा हुनुहुन्छ, रमाइरहनु भएको छ, खुसी हुनुहुन्छ नि होइन?
एकदमै खुसी नै छु।
के छ यो सोच अब कमेडी सेक्टरमै लागेर केही भविष्यमा केही योजना अहिले बनाइरहनु भएको छ कि के छ?
हाम्रो योजनाहरू चाहिँ थुप्रै छन् भन्नाले अब त्यो चाहे मुभीको कुरा होस्, चाहे टेलिभिजन सोको कुरा होस्, चाहे युट्युबमै पनि होइन, अहिले त एकदमै अनलाइनमा पनि एकदमै भन्नाले डिफ्रेन्ट टाइपको कन्टेन्टहरू राख्न सक्छौँ, त्योबाट पनि हामीले चाहिँ इकोनोमिकली सस्टेन हुन सक्ने स्थिति छ नि त। यी सबै कुरामा चाहिँ हामी एकदम फोकस भइरहेछौँ।
हिमेश पन्त आफैमा पनि अब कमेडियन भइसकेपछि हँसाउनु परिहाल्छ।
अनि हिमेशजी, यस्तो पेटै निच्न पर्ने गरी मान्छेलाई हँसाएर कला देखाएर गाडी त जित्नुभयो, तर गाडी चलाउनलाई तपाईँसँग लाइसेन्स छ कि छैन भनिदिनुहोस् हाम्रो नेपाली जनतालाई।
हो, यही कुरा मैले पनि सोच्दै थिएँ होइन, गाडीमा आउनुभयो, आफैले ड्राइभ गरेर आउनुभयो कि अथवा सिधै
यो हजुर हजुर मैले सिक्दैछु खासमा, मसँग लाइसेन्स छैन होइन। मैले पहिला पनि एउटा जोक भनौँ अथवा एउटा लाइन भनेको थिएँ कि कमेडी च्याम्पियनले मलाई गाडी दिनु र नेपालले रेल ल्याउनु उस्ता उस्तै हो, उडाउनु सुडाउनु आउँदैन, थन्क्याएरै राख्ने हो।
थन्केर राख्ने मात्रै। अब यो प्रयोगमा कहिले ल्याउने हो हामीले? नेपाल सरकार जस्तै हुने हो कि अब होइन? अलिक छिटो।
होइन होइन, अब मैले लगभग लगभग सिकिसकेँ भनौँ होइन।
ए अहिले हामी कुरा गर्दै थियौँ, कमेडीमा हुनुहुन्छ, सबैलाई खुसी बनाउनै पर्छ होइन, कमेडी भनेको हँसाउने नै हो।
हजुर
वास्तवमा हिमेश पन्त आफ्नो इनसाइड भित्रैदेखि कस्तो मान्छे हो, कहिलेकाहीँ उसको वेदना पीडा पनि हुन्छ नि त कमेडियनको होइन, त्यो आफ्नो इन्टरनल कुराहरू जुन हुन्छ नि त एकदमै सिरियस, त्यस्तो केही छ?
होइन, अब सिरियस कुराहरू त भन्नाले सिरियस कुराहरू पनि छन्, रमाइला कुराहरू पनि, जुत्ते दुइटैको चाहिँ मिश्रण छ।
चुनौती कतिको हुने रहेछ? कहिलेकाहीँ आफू पनि एकदम पीडाको भएको बेलामा पनि अडियन्सको लागि दिनुपर्छ नि त होइन, हँसाउनुको लागि त्यही अनुसारको कन्टेन्ट दिनुपर्छ, त्यो बेलामा चाहिँ कस्तो लाग्छ?
हजुर होइन, त्यो बेला त अब भन्नाले अब त्यो भन्नाले कुनै फिलै हुँदैन। मेन कुरो कन्सन्ट्रेट हुनुपर्छ, कन्टेन्टमा कन्सन्ट्रेट हुनुपर्छ होइन, अरूतिर सोच्ने त्यो उपाय नै हुँदैन क्या, चाहे जतिसुकै दुःख परोस्। इभन मैले कमेडी च्याम्पियनमा पनि आफू बिरामी हुँदा हुँदै पनि मैले कन्फिडेन्टली चाहिँ पर्फर्म गरेको छु के भन्नाले पीडा त हुन्छ, तर पनि के गर्नु, गर्नै पऱ्यो होइन।
गर्नु हो। हिमेश पन्तको लाइफको अहिलेसम्मको दिनहरूमा सबैभन्दा ह्याप्पिएस्ट मुमेन्ट, सबैभन्दा खुसी भएको क्षण र एकदमै दुःख भएको क्षण सम्झिनु पर्दाखेरि?
अब दुःख भएको क्षण भनेर चाहिँ अब खासै त्यस्तो दुःख भएको, लास्टै दुःख भएको त छैन होइन, लास्टै दुःखमा गएको चाहिँ। तर खुसी भएको क्षण चाहिँ मलाई कमेडी च्याम्पियनको मञ्चमै हो।
त्यही दिन है
तर विनर हुनुभन्दा पनि म टप थ्रीमा चाहिँ इन्ट्री गर्दाखेरिको सबैभन्दा खुसीको क्षण थियो।
ह्याप्पिएस्ट मोमेन्ट थियो।
हजुर, टप थ्रीमा इन्ट्री गर्दा।
कमेडी च्याम्पियन पनि जित्नुभयो, त्यो अनुसारको माहौल व्यापक भयो हिमेश पन्तको होइन, हाइलाइट्समा तपाईँ हुनुभयो।
हजुर
यो सँगसँगै युवतीहरू चाहिँ कतिको पछि लाग्छन् तपाईँको त्यसपछि त हुन्छ नि त, हिमेश पन्तको एउटा लेभल हाई, त्यो लेभल देखिसकेपछि त पछि लाग्ने युवतीहरू पनि होलान्,
हजुर हजुर, होइन यो त अब सामान्य कुरा नै हो होइन, सामान्य कुरा नै हो, अब हुनसक्छ नि, हुन सक्छन्।
बुझ्न चाहने पनि हुनुहुन्छ नि त तपाईँको फ्यानहरू होइन, हिमेश पन्त सिङ्गल हो कि मिङ्गल हो कि होइन,
हजुर हजुर, होइन म त सिङ्गल नै हो होइन, म चाहिँ बढी फोकस चाहिँ आफ्नो करियरमै छु, काममै छु होइन। अब होइन यतापट्टि पनि
त्यो पनि भन्ने एउटा कुरा हो।
कुरा हो, तर पनि तपाईँले भनेको कुरा पनि ठिकै हो, त्यसमा पनि सोच्न सकिन्छ, सोच्न नसकिने चाहिँ होइन।
ठिकै
तर अहिले मैले सोचिसकेको छैन, किनकि मैले भेटिसकेको छैन नि त होइन।
छैन भनेपछि ती युवती कस्ती हुन सक्छन् आफू तपाईँलाई लागेको मेरो यस्तो भइदियो भने चाहिँ म्याच गर्न सक्छ है मेरो लागि भन्ने?
होइन, त्यस्तो मैले ऊ चाहिँ बनाएको छैन, यस्तो चाहियो उस्तो चाहियो भन्ने त्यो छैन ममा।
भगवान् भरोसा आफूलाई जस्तो आउँछ त्यो लेखेको भन्छ नि, लेखेको
हजुर, होइन लेखेको पनि होइन, म सबै त्यो हेर्छु नै भन्नाले सबै कुरा चाहिँ होइन, बानी व्यवहार सबै हुन्छ नि होइन भन्नाले मिलनसार कतिको सबै कुरा हेर्छु, तर यो चाहिने ऊ चाहिने भन्ने कुरो होइन होइन भन्नाले सब मान्छेको बानी व्यवहार पनि सुध्रिन सक्छ नि त, होइन र?
हो, त्यो ब्याड हेबिट पनि पछि चाहिँ हामीले सुधार्न सक्छौँ।
सुध्रिन सक्छ। हजुर
ओके, यो सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले एकदमै भन्न मन लागेको यसले चाहिँ यो किन भनिदिनु भएन होइन, उहाँले चाहिँ एकदमै मलाई चाहिँ यो भन्न मन थियो भन्ने केही छ त्यस्तो?
हजुर, त्यस्तो त छैन, किनकि अब मलाई भन्न मन लागेको कुरो छ भने त म आफ्नै च्यानलबाट भिडियो बनाएर ठोकिहाल्छु होइन।
बनाइदिएको थियो। अझ यहाँ आएर हामी माझ केही त्यस्तो हुन्छ नि, त्यो एउटा त्यो सेयर गर्नुपर्ने त्यही केही कुरा छ भने।
होइन, त्यस्तो अब सेयरै गर्न पर्ने चाहिँ खासै कुरा त केही छैन होइन, खासै छैन।
अन्त्यमा कुनै एउटा क्यारेक्टर लिएर कसैको क्यारिकेचर गर्न पर्यो भने कसको लिनुहुन्छ?
क्यारिकेचर त म अब खासै क्यारिकेचरमा एकदम पोख्त छैन, म चाहिँ कन्टेन्ट बेस्ड कमेडी गर्छु, बढी कन्टेन्टमा बढी फोकस हुन्छु होइन।
बेस हो,
क्यारिकेचर त हल्का फुल्का जसको पनि गर्न सकिन्छ, सक्न चाहिँ हल्का फुल्का केपी ओली होस् चाहे होइन, नेताहरूकै बढी गरेर हुन्छु मैले चाहिँ।
कुनै एउटाको गर्नु पर्यो भने कार्यक्रमको अन्त्यमा छौँ, एउटा तपाईँको क्यारिकेचर सुनेर हामी यो कार्यक्रमलाई अन्त्य गर्छौँ।
हजुर, यो केपी ओलीकै थियो कि होइन, केपी ओली होइन, जब चाहिँ यो तपाईँहरूलाई थाहा छ यो 1 करोडको कार्पेटको कुरा आयो नि त, राष्ट्रपतिको होइन, 1 करोड कार्पेटको कुरामा चाहिँ सबै नेपाली जनताले विरोध गरे हो नि त।
हो, राष्ट्रपति कार्यालयमा। हो
तर केपी ओली आफै संसदमा आएर स्पष्टीकरण दिइरहेछन् के भन्छ, होइन यो कार्पेट फेर्ने काम चाहिँ राष्ट्रपतिको हुँदै होइन अर्कैको। ए बुढा, स्पष्टीकरण दिने काम पनि तपाईँको होइन, अर्कैको हो त होइन।
यो भन्दै गर्दा हिमेश पन्त अलिअलि राजनीतिमा पनि ढल्की पर्छ भन्ने कता कता मैले सुन्छु, त्यो के साँचो हो?
होइन, म राजनीतिमा त्यसरी इङ्गेज छैन, कुनै पनि पोलिटिकल पार्टीसँग चाहिँ इङ्गेज छैन, कनेक्सन छैन मेरो होइन। तर म आफू चाहिँ स्वतन्त्र हुँ, कुनै पार्टीमा छैन, म आफ्नो स्वतन्त्र दृष्टिकोण चाहिँ कमेडीको थ्रुबाट राख्ने गर्छु।
हो, आफ्नो विचार हुन्छ। ओके, तपाईँको महत्त्वपूर्ण समय हामीलाई यो कार्यक्रमको लागि छुट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी फेरि पुनः अर्को समय फेरि भेटघाट गर्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ।
हजुर,
नमस्कार।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you.
Thank you, thank you.
ओहो, यो सँगसँगै आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै अर्को हप्तासम्मको लागि म कार्यक्रम सञ्चालक लक्ष्मण भूषाल पनि बिदा हुन चाहन्छु। नमस्कार।